Songs Nepal.
तारा हुन् तिम्रै चाँदनी तिम्रै, यो सारा संसार नि म पनि त तिम्रै।
जुन हेमन मोक्तानजीको यो गीत छ यी तारा हुन्, यसमा चाहिँ मैले नै अभिनय गर्ने एकदमै एउटा सुनौलो अवसर पाएको थिएँ। र म यसलाई सुनौलो किन भन्छु भन्दा जुन एउटा कज उहाँले मनमा बोकेर यो गीतको छायाङ्कनको बेलामा मसँग सेयर गर्नुभएको थियो कि कसरी उहाँले धेरै धेरै बालबालिकाहरूलाई हेल्प गर्न चाहनुहुन्छ, उहाँहरूको राम्रो फ्युचरको लागि, उहाँहरूलाई पढाउनको लागि, भोलि गएर चाहिँ लाइफमा एउटा राम्रो एम्बिसन, राम्रो लाइफ उहाँले बाँच्न पाउनुहुन्छ भनेर। सो त्यो आइडिया त्यतिखेरै सुन्दाखेरिदेखि नै मलाई चाहिँ यो प्रोजेक्टसँग एसोसिएट हुन एकदमै भित्र मनबाट एकदमै सन्तुष्टि फिल भएको थियो, एकदम रमाइलो फिल भएको थियो कि मैले पनि कुनै हदसम्म केही तरिकाले चाहिँ अलिकति भए पनि एउटा कन्ट्रिब्युसन गर्दैछु उहाँको यो सपनामा, उहाँको यो प्रोजेक्टमा भनेर। सो अब अहिले आएर चाहिँ जब म हेर्दैछु उहाँले यति धेरै बालबालिकाहरूको लागि यति धेरै सहयोग गर्नुभएको छ, योगदान दिनुभएको छ उहाँहरूको सुनौलो भविष्यको लागि, यसको लागि चाहिँ उहाँलाई हामीहरू सबैजनाले अभियसली भित्र मनबाट चाहिँ एप्रिसिएट गर्नुपर्छ। किनभने यो एउटा कुनै एनजिओ, आइएनजिओ या कुनै एउटा प्रोजेक्टमा उहाँ इन्भल्भ भएर गर्नुभएको होइन, उहाँको एउटा सोलो भेन्चर हो। उहाँले आफैले आफ्नो भित्र मनको आवाजलाई सुनेर चाहिँ उहाँले यो जुन स्टेप लिनुभएको छ, यो चाहिँ I think धेरैजनाले हामीहरूले पनि उहाँबाट सिक्नुपर्ने कुरा हो। र यसरी नै I think धेरै मान्छेहरूले यसरी कन्ट्रिब्युट गर्न सक्नुभयो सानोभन्दा सानो मात्रामा पनि भने हामीले धेरै चेन्जेस देख्थ्यौँ होला हाम्रो देशमा।
हामी हराउँ एक आपसमा आज, दुनियाँलाई साक्षी राखी उडौँ है सागरमा।
उहाँ चाहिँ एउटा कार्यक्रमको लागि कतार पनि आउँदै हुनुहुन्छ र उहाँको म्युजिकल जर्नी यहाँहरूसँग सेयर गर्नको लागि, र यो पनि एकदमै राम्रो कजको लागि हो, जति उहाँले त्यहाँबाट पनि बेनिफिट उठाउनुहुन्छ। सो यदि यहाँहरू कतारमा बस्नुहुन्छ भने उहाँको प्रोग्राममा सहभागी भइदिनुहोस्। र हेमनजी, I am very proud of you. र यो गीतको लागि म जुन अभिनय मैले गरेँ, म तपाईँको प्रोजेक्टमा म पनि एसोसिएटेड छु है भन्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेछ। र आगामी दिनको लागि पनि यहाँलाई शुभकामना, अल the best.
यो त प्रिय केवल सुरुवात हो, यो त प्रिय हाम्रो मधुमास